2083 साल वार्षिक राशिफल अन्तर्गत वृष राशि वैशाख महिनादेखि लिएर चैत्र महिना पर्यन्त कुन कुन ग्रह परिवर्तन भएर तपाईलाई विशेष लाभ प्रदान गरिराखेको छ, कहाँ तपाईको भाग्यको द्वार खुल्दैछ, के काम गर्नुपर्ने हुन्छ, भाग्य वृद्धिको लागि के के उपाय गर्नुपर्ने हुन्छ, स्वास्थ्य, व्यापार, एजुकेसन, स्पोर्ट, गहिराईयुक्त आँखा हुने गर्दछन् जसको वृष राशि छ। बोली वचनहरू मिठासयुक्त हुने गर्दछन्। सुन्दरताका प्रतीक मानेको हुनाले यस्ता व्यक्तित्वहरूलाई सजावट, भगवान श्रीकृष्ण र राधाको फोटो राख्नुहोस् आफ्नो मोबाइलमा। दोस्रो स्थानबाट, वाणी स्थानबाट पराक्रम स्थानमा जाँदैछन्, हातमा लक्ष्मी आउँदैछन्। लाभ भावमा रहेको शनिले तपाईलाई कस्तो प्रकारको फल दिन्छन् वर्ष पर्यन्त। नमस्कार, युट्युब च्यानल लोटस टिभी हेरेर बसिराख्नुहुने समस्त दर्शक महानुभावहरूलाई म ज्योतिष गुरु आचार्य महेश पौडेलको तर्फबाट यहाँहरूलाई नमन छ। दर्शक महानुभावहरू, यस च्यानलमा यहाँहरूले पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ या च्यानल हेर्दै हुनुहुन्छ भने यहाँहरूले सब्सक्राइब भने अवश्य गर्नुहोला, किनभने यस च्यानल अन्तर्गत यहाँहरूले केन्द्रित भएर विभिन्न धार्मिक कुराहरू, ज्योतिषका कुराहरू, वास्तु सम्बन्धित कुराहरू, तमाम प्रकारका आध्यात्मिक कुराहरूलाई यहाँहरूले उक्त च्यानलमा प्राप्ति गर्न सक्नुहुनेछ। त आउनुहोस् दर्शक महानुभावहरू, 2083 साल वार्षिक राशिफल अन्तर्गत वृष राशि, यहाँहरूको वृष राशि छ भने 2083 सालको आरम्भ महिना वैशाख महिनादेखि लिएर चैत्र महिना पर्यन्त कस्तो प्रकारको यहाँहरूको चाहिँ वर्ष जानेछ, 2082 साल कस्तो प्रकारको गयो, आउँदै गरेको 83 सालमा कुन कुन ग्रह परिवर्तन भएर तपाईलाई विशेष लाभ प्रदान गरिराखेको छ, कहाँ तपाईको भाग्यको द्वार खुल्दैछ, कहाँ तपाईले के काम गर्नुपर्ने हुन्छ, आफ्नो भाग्यको लागि, आफ्नो भाग्य वृद्धिको लागि के के उपाय गर्नुपर्ने हुन्छ, स्वास्थ्य, व्यापार, एजुकेसन, स्पोर्ट, रङ आदि तमाम प्रकारका कुराहरू यहाँहरूको समक्षमा जोड्दछु। पहिलो कुरा चाहिँ वृष राशि, अर्थात् राशिको दोस्रो राशि मानिएको छ वृष राशिलाई। यहाँहरूको वृष राशि छ भने राशि ग्रह, राशि स्वामी भने शुक्र ग्रह हुने गर्दछन्। यहाँहरूको लागि शुक्र ग्रह भनेको मोस्ट इम्पोर्टेन्ट प्लेनेट हो, जो विशेष गरेर व्यक्तित्वहरूको लागि भौतिक कारक ग्रहको रूपमा मानिएको छ। अब तत्त्वको हिसाबले हेर्दाखेरि वृष राशि पृथ्वी तत्त्वको राशि भएको छ। कारक भने भोग, सुन्दरता, साहस, विलासी, भोजन मिठास प्रिय, मिष्ठान्न प्रिय, इच्छाशक्ति प्रबल, समर्पण, सुमधुर आदि सबै कुराको लागि जोडिएको पनि वृष राशि रहेको छ। अब वृष राशिको सिम्बल के हुन्छ भन्दा वृषभ अर्थात् साँडे अर्थात् बैल पनि भनिन्छ, यो चाहिँ सिम्बल रहेको छ। र त्यस्तै प्रकारले वर्णको हिसाबले गर्दाखेरि श्वेत वर्ण, सेतो रङको वर्ण। अब देवताको कुरा गर्दाखेरि वृष राशिवाला जातकहरूको लागि भगवान श्रीकृष्णको आराधना उपासना चाहिँ उत्तम मानिएको छ। त दर्शक महानुभावहरू, वृष राशिवाला जातकहरूको लागि शील, स्वभाव र उहाँहरूको लागि के कस्ता प्रकारका बनेका छन्, यहाँहरूको राशिको प्रभाव उहाँहरूको चाहिँ हेबिटमा, स्वभावमा कस्तो प्रकारको आउँछ, यी कुराहरूलाई प्रारम्भिक रूपमा म जानकारी दिँदछु। वृष राशि अत्यन्त सुन्दरताको राशि हो, जसको राशि स्वामी शुक्र ग्रह हुन्छन्। यस्ता व्यक्तित्वहरूको आँखा बडा सुन्दर हुने गर्दछन्, गहिराईयुक्त आँखा हुने गर्दछन् जसको वृष राशि छ। यिनीहरूको सोच भनेको चाहिँ बहुत ठुलो हुने गर्दछन्। ड्रिम्स, सपना भनेको चाहिँ अधिक ठुलो हुने गर्दछ। लग्जरियस मनपर्ने व्यक्तित्व हुने गर्दछन् वृष राशि। वृष राशिवाला जातकहरूका लागि प्राय गरेर यिनीहरूको स्वर मधुरता युक्त हुने गर्दछ, माधुर्य युक्त स्वर हुने गर्दछन्, बोली वचनहरू मिठासयुक्त हुने गर्दछन्। कसैलाई ठेस पहुँचाउने, कसैलाई दुःख दिने, कष्ट दिने बोली कदाचित बोल्दैनन्। वृष राशिवाला जातकहरू सुन्दरताका प्रतीक मानेको हुनाले यस्ता व्यक्तित्वहरूलाई सजावट, यस्ता व्यक्तित्वहरूलाई सुन्दरता, यस्ता व्यक्तित्वहरू घुम्ने, मनोरञ्जनका कुराहरू भए, कलाकारिताका कुराहरू भए, साङ्गीतिकका कुराहरू भए, यस्ता कुराहरूमा विशेष रमाउने गर्दछन् के एक्लै भए पनि रमाउँछन्।
कसैलाई चाहिँदैन, कोही पनि चाहिँदैन, गुनगुनाउने, रमाउने, एक्लै भए पनि आनन्द लिने, आफ्नो मनमा आफै आनन्द लिने, कसैको धेरै चिन्ता गर्दैनन् यस्ता व्यक्तित्वहरू जो वृष राशिका हुन्छन्। किन भन्दा वृष राशिमा चन्द्रमा उच्च हुने गर्दछ। जब चन्द्रमा उच्च हुन्छन् यस्ता व्यक्तित्वहरूको मन प्रबल रहने गर्दछ के यस्ता व्यक्तित्वहरू अरूको निर्णयभन्दा पनि आफ्नो निर्णयलाई कसरी परिमार्जन गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, आफ्नो मनको गति अनुरूप चल्छन्। कहीँ घाटा कहीँ नोक्सान हुन्छ भने पहिले नै त्यसलाई भापेर यहाँ सतर्कता अपनाउनु पर्ने हुन्छ भन्ने कुराहरूलाई सोचेका हुन्छन्। इच्छा शक्ति राम्रो हुन्छ, समर्पण स्वभावका हुने गर्दछन् र सुमधुर वचन बोल्ने हुने गर्दछन्। कमी कमजोरी के रहन्छ भन्दाखेरि चाहिँ थोरै आलस्य प्रवृत्तिका भने अवश्य हुने गर्दछन्। छोड्दो भोलि गरौँला भन्ने स्थितिहरू पनि काम आफ्नो कामलाई लिएर चाहिँ आउन सक्छ। किन भन्दा थाहा छ त्यो काम मैले कम्प्लिट गर्छु, तर समयमा अलिकति गर्नलाई कहीँ बार चुक्छन्। त्यही भएको हुनाले विशेष ख्याल वृषभ राशिवाला जातकहरूले गर्नुपर्ने हुन्छ। यहाँहरूका लागि सिम्बल बताउँदछु। मोबाइल आफ्नो गेजेट, आजकल सबैले आफ्नो मोबाइल युज गर्नुहुन्छ। आफ्नो गेजेटमा 2083 सालको लागि कुन तस्बिर पर्मानेन्ट राख्न सकिन्छ 2083 सालको लागि वृष राशिवाला जातकहरूका लागि बडा ध्यान दिएर सुन्नुहोला। यदि यहाँहरूको वृष राशि छ भने कुन सिम्बल राख्नाले तपाईँलाई बहुत महत्त्वपूर्ण फल प्रदान गर्दछ, कस्तो प्रकारको सिम्बल राख्नु लाभयुक्त बन्दछ, आज यहाँहरूको समक्षमा म यहाँहरूलाई जानकारी दिँदछु। भगवान श्रीकृष्ण र राधाको फोटो राख्नुहोस् आफ्नो मोबाइलमा, स्क्रिन अगाडि, लक स्क्रिनमा राख्न सक्नुहुनेछ, वालपेपरमा राख्न सक्नुहुनेछ। भगवान राधा र कृष्णको फोटो राख्नुहोस्, तपाईँको लागि हेर्नुहोस् तपाईँका 2083 साल कस्तो प्रकारको जान्छ। तर बिचमा चेन्ज गर्न चाहिँ पाउनुहुन्न है। यो वर्ष पर्यन्त राखेर हेर्नुहोस् तपाईँ 2082 सालमा कहाँ हुनुहुन्थ्यो र 83 सालमा कहाँ पुग्नुभयो, त्यो तपाईँलाई केवल एक तस्बिरले, एक फोटोले, मोबाइलमा राखेको फोटोले तपाईँलाई परिवर्तन गराउँछ। किन गराउँछ भन्दाखेरि मोबाइल 24 घन्टामा लगभग अधिकतर हेरिने गर्ने एउटा ग्याजेट हो, जसद्वारा चाहिँ व्यक्ति हेर्छ, लक खोल्दा, नम्बर डायल गर्दा त्यो तस्बिर जो फोटो छ राधाकृष्णको फोटो तपाईँलाई बहुत प्रभाव पार्दछ। त किन भन्दा शुक्र ग्रह यहाँ महत्त्वपूर्ण छ। राधा स्वयं लक्ष्मीको प्रतीक हो, शुक्र ग्रहको महत्त्वपूर्ण छ। कृष्ण भगवान स्वयं वासुदेव हुन्। यी दुईटा तपाईँलाई शुक्र ग्रहको सिम्बलसित जोडेर तपाईँलाई ग्रोथ गराउँछ। कुनै नराम्रो ग्रहका प्रभाव छन्, नराम्रो नजर दोषको प्रभाव छ, या केही विघ्न कष्ट बाधा छन्, काम रोकिराखेको छ, काम समस्यादायक बनिराखेको छ भने त्यसलाई ओभरअल यी मन्त्रबाट चाहिँ यो सिम्बलबाट तपाईँका समग्र स्थितिहरू कट हुन्छन्, अर्थात् व्यवधान समाप्ति रहन्छ। तर याद गर्नुहोस्, तपाईँले हरेक दिन कमसेकम दुईचोटि भए पनि ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय नमः, ओम राधायै नमः, राधे कृष्ण राधे कृष्ण पनि अवश्य जप गर्नुहोला। यो महत्त्वपूर्ण छ। 2083 साल समग्रमा कस्तो प्रकारको रहन्छ भन्ने कुराहरू चाहिँ वृष राशिवाला जातकहरूको लागि मैले अबको समयमा जोड्छु। बडा ध्यान दिएर सुन्नुहोला, भिडियोलाई कतै पनि स्किप नगर्नुहोला, किन भन्दा अन्तिम अन्तिममा महत्त्वपूर्ण कुराहरू चाहिँ लुकेका छन्, राज छन्, त्यो राजहरू उजागर गर्छु, पहिले त उजागर गर्नु हुँदैन। त्यही भएको हुनाले वृष राशिवाला जातकहरूको लागि वर्ष पर्यन्त गुरु बृहस्पति तपाईँको दोस्रो स्थानबाट, वाणी स्थानबाट पराक्रम स्थानमा जाँदैछन्, जहाँ पराक्रमको अर्थ हुन्छ पुरुषार्थी, जहाँ मेहनतले रङ ल्याउँछ त्यो ठाउँमा जाँदैछन् वर्ष पर्यन्त 2083 साल। अब तपाईँको मुखको वाणीबाट बृहस्पति पराक्रम हातमा आउँदैछन्, हातबाट जहाँ व्यापार व्यवसाय बिजनेस तमाम प्रकारका कुराहरूलाई हातमा लक्ष्मी आउँदैछन्, सब बृहस्पति आउँदैछन्। बडा ध्यान दिनु होला 2083 साल वृष राशिवाला जातकहरूको लागि। अब तपाईँको लागि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँको लागि दशौं स्थानमा रहेको राहु के कस्ता प्रकारका व्यवधान प्रदान गर्दछन्, कसैले कसैबाट कसरी राहुको बचाव गर्नुपर्ने हुन्छ, के कुराको ख्याल गर्नुपर्ने हुन्छ। लाभ भावमा रहेको शनिले तपाईँलाई कस्तो प्रकारको फल दिन्छन् वर्ष पर्यन्त, जहाँ तपाईँको एकादश स्थानमा लाभ भावमा रहेको शनि ग्रह तपाईँको वर्ष पर्यन्त रिजल्ट कस्तो प्रकारका दिन्छन्। यी तीन प्लेनेट जो महत्त्वपूर्ण छन्, जुपिटर, राहु अनि शनि, यी तिनैको खेल वर्ष पर्यन्त कस्तो रहन्छ अबको समग्र स्थितिहरू यहाँहरूको समक्षमा बताउँदछु। वृष राशिवाला जातकहरूका लागि वर्षको पहिलो महिना थोरै थोरै कहीँ शुभ कहीँ अशुभ, यो मिलावट रूपमा देखिएको छ। वैशाख महिना तपाईको लागि यदि तपाई विदेशतर्फ हुनुहुन्छ, विदेशमा बस्नुहुन्छ भने विदेशमा रहेका व्यक्तित्वहरूको लागि अपर्च्युनिटी युक्त राम्रो रहन्छ, तर थोरै नोक्सानका योग पनि देखिएका छन्। कहीँ लगानी लगाउँदै हुनुहुन्छ, अन्जानमा लगानी लगाउँदै हुनुहुन्छ, कसैले भनेको बावजुद त्यसका कुरा सुनेर तपाईले लगानी लगाउँदै हुनुहुन्छ भने घाटा लाग्न सक्छ वैशाख महिनामा। पार्टनरसिपमा थोरै काम राम्रो देखिँदैन, ध्यान दिनुहोला। त्यस्तै प्रकारले वैशाख महिना तपाईको लागि मध्यम ओभरअल रहन्छ, मध्यम स्थितिमा देखिएको छ। यस्तो स्थितिमा वैशाख महिनामा थोरै सतर्कता अपनाउनु होला। भनिन्छ शिर सम्बन्धित, आँखा सम्बन्धित समस्याहरू रहन सक्छन् वृष राशिवाला जातकहरूको लागि। थोरै कहीँ हड्डी सम्बन्धित, मेरुदण्ड सम्बन्धित, पीठ सम्बन्धित, दाँत सम्बन्धित थोरै समस्याहरू बन्न सक्छन्, ख्याल गर्नुपर्ने हुन्छ। र थोरै घाटाका समय पनि रहेको हुनाले आवश्यक स्थितिमा बुझेर नै निर्णय अवश्य लिनुहोला। जेठ महिना, आषाढ महिना, श्रावण महिना, यी 3 महिना जेठ, असार, साउन महिना तपाईको लागि बहुत शुभदायक देखिएको छ। जेठ महिनामा मान सम्मानमा वृद्धि रहन्छ। आषाढ महिनामा नयाँ प्रोजेक्टहरू तपाईको लागि अगाडि बढ्न सक्छन्, जबहरूमा धेरै ग्रोथ हुन्छन् अथवा आफ्नो करियरलाई लिएर तपाई आफ्नो सफलतातर्फ जान सक्नुहुनेछ। र श्रावण महिना तपाईको लागि गुरु बृहस्पतिले पराक्रमलाई बढाउँदछन्, पुरुषार्थ बढाउँदछन्। गर्न खोजेको कामहरू रुकावटयुक्त हुँदैन, पूर्णत हुन्छन्। चाहे त्यो विशेष गरेर एजुकेसन पढाइको कुरा होस् या व्यापारको कुरा होस् या बिजनेसको कुरा होस् या स्पोर्ट लाइनमा रहनु भएको छ भने ती सबै कुराबाट तपाईलाई सपोर्टिङ नै रहन्छन्। तर भाद्र महिना थोरै सङ्घर्षयुक्त हुन्छ। केही पारिवारिक व्यक्तित्वहरूको स्वस्थतालाई लिएर या पारिवारिक व्यक्तित्वहरूको कारणले थोरै आफू चिन्तित रहनुपर्ने यस्तो स्थितिहरू चाहिँ यो भदौ महिना रहन्छ। भदौ महिना थोरै तपाईको मानसिक स्थितिलाई कमजोर बनाउन सक्छ, मनलाई पीडा दिन सक्छ। कोही तपाईको एकदम निकट रहेको रिलेसन नजदिक रहेका व्यक्तित्वबाट तपाईलाई थोरै मनलाई लिएर चाहिँ कहीँ न कष्ट रहन सक्ने, केही अवाच्य कुराहरू सुन्नुपर्ने स्थितिहरू चाहिँ आउन सक्छन्। सावधानी अवश्य अपनाउनु होला। विशेष गरेर भदौ महिनामा रिलेसन सम्बन्धलाई मजबुत बनाउने प्रयास गर्नु, सम्बन्धलाई टिकाउने प्रयास गर्नुहोला, नभए यहाँ आफ्नो नजदिकी सम्बन्ध पनि बिग्रिन सक्ने सम्भावित महिना रहेको छ। असोज महिना एजुकेसन पढाइ विद्यार्थी वर्गहरूको लागि राम्रो छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूको लागि साइन्स सब्जेक्ट बहुत महत्त्वपूर्ण छ। त्यस्तै प्रकारले रिसर्च लाइनमा रहने एजुकेसनमा आबद्ध विद्यार्थीहरूको लागि भने एकदम महत्त्वपूर्ण छ। मेडिकल फिल्डमा रहने व्यक्तित्वहरूको लागि या पढाइ गर्ने व्यक्तित्वहरूको लागि, महिला पुरुष दुवैको लागि बहुत महत्त्वपूर्ण छ। आर्ट सब्जेक्ट लिनुभएको छ उहाँहरूको लागि पनि विशेष महत्त्वपूर्ण रहेको छ। असोज महिनामा एजुकेसन तपाईँले एकदम आफ्नो एजुकेसनलाई अझ धेरै ग्रोथ गराउन सक्नुहुनेछ। कोही स्कलरसिपमा पढ्नको लागि मेहनत गर्दै हुनुहुन्छ भने यो 2083 सालमा स्कलरसिप प्राप्तिका योग पनि देखिएका छन्। कार्तिक महिना थोरै कष्टकारक रहन्छ। वृष राशिवाला जातकहरूको लागि कार्तिक महिनामा थोरै सावधानी अपनाउनु होला। यो त्यति महत्त्वपूर्ण महिना छैन, हालाकि जबको लागि राम्रो हुन्छ। केही करियर आफ्नो जबमा बनाउन चाहनुहुन्छ भने जबको लागि राम्रो, तर केही शत्रु बाधा, केही कष्ट, थोरै स्वस्थतामा तलमाथि बन्न सक्ने महिना छ, सावधानी अपनाउनु होला। मङ्सिर महिना तपाईको लागि राम्रो छ, विवाह आदिका लागि पनि राम्रो देखिएको छ। त्यस्तै प्रकारले दाम्पत्य जीवनको लागि राम्रो र रिलेसनको लागि राम्रो, पार्टनरसिपमा कामको लागि राम्रो महिना देखिएको छ। त्यस्तै प्रकारले पुष महिना तपाईको लागि ओभरअल त्यति राम्रो जाँदैन। वृष राशिवाला जातकहरूको लागि पुष महिना घातक महिना हो, बडा ध्यान दिनुपर्ने हुन्छ। ठुलो नोक्सान हुन सक्छ, कहीँ आरोप लाग्न सक्छन्, प्रत्यारोप लाग्न सक्छ, महिलाबाट पुरुषलाई आरोप लाग्ने, पुरुषलाई महिलाबाट आरोप लाग्न सक्ने सम्भावित महिना रहेको हुनाले ध्यान दिनुहोला। माघ र फागुन महिना र चैत्र महिना वर्षको अन्तिम महिना एकै निकै लक्की साबित महिना पनि हो, एकै नाश जान्छ, सबै कामहरू बिना रुकावट बिना झन्झटवाला युक्त रहन्छन्। तपाईको लागि ग्रोथ युक्त रहने महिना पनि रहेको छ। त वृष राशिवाला जातकहरूको लागि ओभरअल 2083 सालको लागि स्वस्थतालाई लिएर कुन कुन महिना सावधानी अपनाउनु पर्ने हुन्छ यी महिना म बताउँदछु। ग्रहको प्रभाव अनुरूप वैशाख महिना स्वस्थताको लागि सावधानी अपनाउनु पर्यो र त्यस्तै प्रकारले भने भादो महिना जसलाई भाद्र महिना भनिन्छ त्यो महिनामा थोरै तपाईँले आफ्नो रिलेसनलाई लिएर चाहिँ समस्या आउन सक्छन्, पारिवारिक सम्बन्धलाई लिएर आउन सक्छन्, त्यहाँ थोरै सावधानी अपनाउनु पर्ने हुन्छ। त्यस्तै प्रकारले भने कार्तिक महिना हल्का फुल्का स्वस्थतालाई समस्या रहन सक्ने महिना पनि छ, सावधानी अपनाउनु होला। त्यस्तै प्रकारले भने पुष महिना तपाईँको लागि धेरै नोक्सानको महिना छ, घातक महिना छ। यो महिना तपाईँले हरेक कुराबाट आफूलाई जोगाउने प्रयास गर्नुहोला। अब पढाइको लागि भनौँ, यदि पढाइको लागि 2083 साल वृष राशिवाला जातकहरूको लागि कुन कुन सब्जेक्ट महत्त्वपूर्ण प्रबल बनेको छ, राम्रो बनेको छ भन्दा साइन्स सब्जेक्ट लिन सक्नुहुनेछ, रिसर्च लाइनतर्फ जान सक्नुहुनेछ, मेडिकलतर्फ जान सक्नुहुनेछ, आर्ट्स सब्जेक्ट लिएर पनि अगाडि बढ्न सक्नुहुनेछ। अब व्यापार गर्दै हुनुहुन्छ वृष राशिवाला जातकहरूले कैयौँ व्यापारको लागि सोच बनाउनु भएको छ, कुन व्यापारतर्फ हात हालौँ जो 2083 साल तपाईँको लागि लक्की साबित रहन्छ भन्दा कस्मेटिक सम्बन्धित जति पनि प्रोडक्ट्सहरू छन् त्यसतर्फ हात हाल्न सक्नुहुनेछ। डेकोरेसन सम्बन्धित, होम डेकोरेसन, घरका सजावट सम्बन्धित कारोबार गर्न सक्नुहुनेछ, सप्लायर सम्बन्धित काम कारोबार गर्न सक्नुहुनेछ। यी सेक्टर तपाईँको लागि 2083 साल अत्यन्त शुभदायक देखिएका छन्। विदेश यात्राको लागि भने यो पुरै वर्ष उत्तम बनेको छ। स्पोर्ट लाइनमा कुरा गर्दाखेरि क्रिकेट लाइन तपाईँको लागि महत्त्वपूर्ण छ, लाभदायक देखिएको छ। शुभ रङको कुरा गरौँ, 2083 सालको लागि वृष राशिवाला जातकहरूले कुन कलरको अधिक प्रयोग गर्नाले राम्रो रहन्छ? यहाँहरूका लागि क्रिम कलरको सकेसम्म धेरै प्रयोग गर्ने प्रयास गर्नुहोला र त्यस्तै प्रकारले सेतो कलरको प्रयोग पनि राम्रो रहन्छ र हल्का कालो कलरको प्रयोग पनि 2083 साल वृष राशिवाला जातकहरूको लागि लक्की साबित कलर रहेको छ। शुभ दिशाको कुरा गरौँ, कुन दिशातर्फ तपाईँको लागि बहुत ठुलो अपर्च्युनिटीहरू आउँछन्, अवसरहरू आउँछन् भन्दा दक्षिण दिशा सबभन्दा महत्त्वपूर्ण रहेको छ। पश्चिम दिशा पनि तपाईँहरूको लागि लक्की साबित रहने दिशा रहेका छन्। शुभ अङ्कको कुरा गरौँ वृष राशिवाला जातकहरूको लागि भने यहाँहरूको लागि 2 अङ्क बहुत महत्त्वपूर्ण छ। तपाईँको लागि 2 अङ्क र 7 अङ्क तपाईँको लागि कार्यसिद्धिका अङ्क पनि हुन्। 10 अङ्क बहुत महत्त्वपूर्ण छ, जो तपाईँको लागि ग्रोथ र तपाईँलाई ब्यालेन्समा राख्ने अङ्क पनि हो। 4 अङ्क ओभरअल तपाईँको लागि पराक्रम, पुरुषार्थलाई बढाउँछ, तपाईँको यश, तपाईँको कृतिलाई डेभलप गर्ने अङ्क पनि रहेका छन्। यी अङ्कको 2083 सालमा प्रयोग वृष राशिवाला जातकले अवश्य गर्नुहोला। शुभ महिना तपाईँहरूको लागि कुन कुन रहन्छन्, कुन कुन महिना तपाईँको लागि विशेष लाभदायक छ, आउँ यो महिनाहरू यहाँहरूको समक्षमा म जानकारी दिँदछु। मङ्सिर महिना बहुत महत्त्वपूर्ण छ। यी महिना तपाईँको लागि लकी साबित महिना हो। माघ महिना तपाईँको लागि बहुत भाग्य वृद्धिदायक महिना हो। जेठ महिना तपाईँको लागि लक्की साबित हो। साउन महिना तपाईँको लागि लाभप्रदायक पुरुषार्थी महिना हो। फागुन महिना तपाईँको विजय प्राप्तिका महिना पनि रहेका छन्। केही अशुभ महिना छन् जहाँ तपाईँले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। वृष राशिवाला जातकहरूले आषाढ महिना, यो अलिकति ध्यान दिनु होला, यो महिना तपाईँको लागि खासै त्यति उत्तम चाहिँ जाँदैन। आषाढ महिनालाई ध्यान दिनुहोस्। कार्तिक महिना थोरै कष्टकारक महिना हो, पुष महिना कष्टकारक महिना हो र वैशाख महिना पनि आरम्भको केही दिन पर्यन्त, वैशाखको 15 गते 16 गतेसम्म पर्यन्त केही कष्टकारक नै बन्दछ। यहाँ पनि सावधानी अवश्य अपनाउनु होला। त वृष राशिवाला जातकहरूका लागि सबै कुराहरू यहाँहरूको समक्षमा मैले प्रदान गरेको छु। वृष राशि ओभरअलमा हेर्दाखेरि यस्ता व्यक्तित्वहरू बहुत महत्त्वपूर्ण रहन्छन् जीवनमा, यस्ता मेहनती हुन्छन्, लगनशील हुने गर्दछन्। तर यस्ता व्यक्तित्वहरू प्रेम, जहाँ माया छ, जहाँ मायाको खोजमा हिँड्ने गर्दछन्, थोरै भ्रमित, दिग्भ्रमित भनिन्छ नि, थोरै भ्रमित चाहिँ हुने गर्दछन् नि, दिशा भ्रमित हुने गर्दछन्, जसलाई दिग्भ्रमित भनिन्छ नि, त्यो हुने गर्दछन्। कहीँ बार थोरै इमोसनलमा बगेर या कसैको प्रेममा बगेर थोरै आफ्नो रास्ता, आफ्नो बाटो भड्किन सक्छन्। सावधानी चाहिँ 2083 सालमा अवश्य अपनाउनु होला। जहाँ जे गरे पनि आफ्नो लागि थोरै सोच्ने प्रयास भने अवश्य गर्नुहोला। त दर्शक महानुभावहरू, 2083 साल समग्रमा वृष राशिवाला जातकहरूका लागि कस्तो प्रकारको जान्छ, कुन कुन महिना सावधानी अपनाउनु पर्ने हुन्छ, एजुकेसन, स्वास्थ्य, करियर, व्यापार, बिजनेस सबै कुराहरू यहाँहरूको समक्षमा ओभरअलमा मैले बताइदिइसकेको छु। ध्यान दिनुहोला।
सुन्नुहोला 2083 साल कहाँ कहाँ तपाईको लागि विशेष ग्रोथ युक्त बनेका छन्। यी सबै कुराहरू यहाँहरूले श्रवण गरिसक्नु भएको छ भने यस्तै धेरै भिडियो हेर्नको लागि भने यस च्यानललाई सब्सक्राइब यहाँहरूले अवश्य गर्नुहोला। तमाम प्रकारका वास्तु सम्बन्धित होस् या धार्मिक कुराहरू सम्बन्धित कुराहरू होस्, सबै कुराहरू जानकारी लिन सक्नुहुनेछ। भन्दै यहाँहरूको समक्षबाट बिदा लिन्छु। जय श्री राम।